नुवाकोट जिल्लामा अवस्थित शिवपुरी गाउँपालिका वडा नम्बर 1 काठमाडौँबाट छोटो बाटो 16 किलोमिटर र लामो बाटो 24 किलोमिटरमा पर्ने यस वडा धार्मिक, प्राकृतिक, सांस्कृतिक र पर्यटकीय रूपमा सम्भावना बोकेको स्थान हो। परापूर्वकालदेखि मान्दै आएको धर्मग्रन्थ अनुसार पवित्र धार्मिक स्थल माङ्छेभूमि मन्दिर, लामासुरी महादेव र चङ्गीभूमि महादेव पनि यही वडामा पर्दछ। काठमाडौँबाट उत्तरमा नुवाकोट र पूर्वमा सिन्धुपाल्चोक सिमाना रहेको यस वडामा स्थानीय सरकार आइसकेपछि के कस्ता विकास निर्माण कार्यहरू भएका छन् त? वडाका जनप्रतिनिधिहरू: वडाध्यक्ष सुकुराम तामाङ, कार्यपालिका सदस्य सन्जीमाया तामाङ, दलित महिला सदस्य सुन्तली विश्वकर्मा, सदस्य दिपेन्द्र खत्री, सदस्य प्रकाश तामाङ।
नमस्कार, लाचो फ्याफुल्ला। मेरो नाम सुकुराम तामाङ, शिवपुरी गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। हामी 2079 सालको स्थानीय निर्वाचन मार्फत हामी निर्वाचित भएर यहाँसम्म आइपुगेका छौँ। समग्रमा हाम्रो वडामा हामीले चाहिँ हाम्रो निर्वाचित टिमले 3 वर्ष चाहिँ बिताइसकेको अवस्था छ। यो 3 वर्षको अन्तरालमा हामीले हिजो निर्वाचनमा जाँदै गर्दाखेरि आदरणीय हाम्रो वडावासी समक्षमा गएर हामी जुन खालको प्रतिबद्धताहरू व्यक्त गरेका थियौँ, जुन खालको हाम्रो घोषणापत्रहरू हामीले जारी गरेका थियौँ, हामी त्यही अनुरूपै हामी हिँड्ने चाहिँ कोसिस गरिरहेका छौँ। धेरै कुराहरू त हामीले त्यो बेला बाचा गरे अनुरूप नै गर्दै आइरहेका छौँ। धेरै कुराहरू पुरा हुने क्रममा छ, तर सबै कुरा चाहिँ हामीले गर्न सकेका छैनौँ। यसको मुख्य कारण भनेको हामीसँग चाहिँ साधन स्रोतको चाहिँ अलिक कमी भएको कारणले गर्दाखेरि अलिकति त्यस्तो भइरहेको छ। यद्यपि हामीले मूलभूत रूपमा त्यति बेला हामीले शिक्षा, स्वास्थ्य, खानेपानी, यो हाम्रो भौतिक पूर्वाधार, विशेष गरी पूर्वाधारमा चाहिँ हामीले यो हाम्रो रोडको अवस्थालाई अलिकति सुधार गर्ने हाम्रो जुन खालको बाचा थियो, हामी त्यही अनुरूप अगाडि बढिरहेका छौँ।
वरिपरि सुन्दर कागजले बेरिएका फुलको बुके जस्तै शिवपुरी राष्ट्रिय निकुञ्जले बेरिएर राखिएका एउटा सुन्दर गाउँ शिवपुरी 1। साबिक 9वटा वडाहरू राङबेन 1, तलुङ 2-3, सर्वदेव र साप्टे 4, ज्यामिरे र नेवारपानी 5, खोलेखर्क र देवीस्थान 6, बतासे टङ्गाउँ चिप्लिङ 7, खाङकुङ र ताइगोडे 8, बिन्डाडा 9 मिलेर बनेको वडा जसलाई शिवपुरी 1 भनेर नामाकरण गरिएको छ। 2,32,06,036.4 स्क्वायर मिटर क्षेत्रफलमा फैलिएको छ। समुद्री सतहदेखि 2521 मिटरमा रहेको शिवपुरी 1 को कुल जनसङ्ख्या 3500 को हाराहारीमा रहेको छ। विकासका पर्यायवाची हुन् यस वडाका वडाध्यक्ष सुकुराम तामाङ। 2079को स्थानीय चुनावमा बहुमत ल्याई विजयी हुनुभएका अध्यक्षले आफू अध्यक्ष भए लगतै यस वडाका सम्पूर्ण आधारभूत विकासका योजनाहरू लिएर अघि बढेका छन्।
यो मेन बाटो हाम्रो हिल्जे हुँदै लोकमार्ग हुँदै हामी चिसोपानी जाने एउटा बाटो र अर्को चाहिँ हाम्रो अलि उतापट्टि हाम्रो साबिक 7 बतासे हुँदै हामी चिसोपानी जाने एउटा बाटो छ। त्यो दुवै बाटोलाई हामीले प्रदेश सरकार मार्फत र वडा मार्फत पनि हामीले सम्बोधन गरेर अलि अप्ठ्यारो ठाउँमा सोलिङ गर्ने, ग्राभल गर्ने र अलिकति केही ठाउँमा चाहिँ हामीले ढलान पनि गर्ने व्यवस्थापन गरेका छौँ। सम्भवतः हामी आइसकेपछि मात्रै हाम्रो वडामा चाहिँ अब ढलानको कामहरू देख्न पाएको अवस्था हो। यद्यपि हामीले त्यसलाई पनि हामीले सोचे जस्तो धेरै अब एक्सपान्सन गर्न सकेका छैनौँ, तर हामीले जति सम्भावना छ हामीले चाहिँ अलिकति सोलिङ गरेर ढलान गरेर अलिकति पक्की संरचना बनाउने हामी कोसिसमा छौँ। हामीले हिल्जे चिसोपानी मोटर बाटोमा हामीले लगभग 128 मिटर 30 मिटर हामीले गत सालै हामीले ढलान सम्पन्न गरिसकेका छौँ। यो साल पनि हामीले 140 मिटरको रेन्जमा चाहिँ हामीले ढलान गर्दैछौँ। निर्माण काम चलिराखेको अवस्था छ। अहिले पनि अस्थायी प्रकृतिको भए पनि हामीले ड्रेनहरू निर्माण गरेर बाटोलाई सहज बनाउने कोसिसमा छौँ। विशेष गरी हाम्रो यो पाटी भन्ज्याङ हुँदै खाङखुङ, देवीस्थान, पोखरी हुँदै हाम्रो उता कालो भन्ज्याङसम्म जाने मोटर बाटोमा पनि हामीले लामो समयदेखि हाम्रो सङ्घीय सांसद माननीय हितबहादुर तामाङज्यू, प्रदेश सांसद माननीय राधिका तामाङज्यू, उहाँहरूको विशेष पहलमा चाहिँ हामीले वर्षै पछि 50 लाखदेखि लिएर गत साल हामीले 1-2 करोड बराबर र यसपाला पनि लगभग 2-2 करोड 1-1 करोड चाहिँ हामी 2 करोड जतिको काम हामी हुँदैछ। भौगोलिक संरचना चाहिँ अलिकति कमसल माटो भएको कारणले गर्दाखेरि हामीले गरेको कामहरू स्थायित्व चाहिँ हुन सकेका छैन। यद्यपि हामीले गरेका ग्यापिङ वाल, त्यसपछि अब हामीले गत साल त्यो खाङखुङमा ठुलो पहिरो गएको अवस्था थियो, त्यहाँ चाहिँ मान्छे पनि ओहोरदोहोर गर्न नसक्ने एउटा ठुलो भिड भएको थियो। त्यसमा हामीले 2 करोडको बराबरको चाहिँ हामीले चाहिँ त्यो पहिरो नियन्त्रण गरेर त्यसलाई एकदम स्थायित्व प्रदान गरेर अहिले चाहिँ बाटो सहज रूपमा चाहिँ त्यो बाटो मोटरेबल बाटो सञ्चालन भइरहेको अवस्था छ। जसरी उहाँहरूको चाहिँ एउटा रोड एक्सेस चाहिँ थिएन, त्यो रोडलाई पनि हामीले त्यहाँ पुर्याउने कोसिस गरेका छौँ। बतासेदेखि तल्लो रोड हामीले कुङ्ग्यामा जोड्ने, हामीले कृषि मार्गमा जोड्ने चाहिँ हामीले बाटो नयाँ ट्र्याक चाहिँ हामीले सञ्चालनमा गर्न सफल भएको छौँ। त्यसै गरी हामीले गत साल हाम्रो यो खास गरी हाम्रो साबिकको 8 नम्बरबाट हामीले माथिल्लो दिगाम के अरे चिप्लिङमा जोड्ने हाम्रो थलखरा जोड्ने बाटो चाहिँ त्यहाँ अवरुद्ध थियो। यो हुन त हेर्दाखेरि चाहिँ अलिकति डाँडामा देखिन्छ, यद्यपि त्यो बाटो पनि हामी चिप्लिङ हुँदै डाँडा र खोलेखरा जानलाई सहजको निमित्त हामीले त्यो सञ्चालनमा ल्याएका छौँ नयाँ ट्र्याकको रूपमा। त्यसलाई व्यवस्थित गर्न अलि अझै हाम्रो समय लाग्नेछ। त्यसै गरी हाम्रो यो साबिक 1 नम्बरको हाम्रो माथिल्लो टोल लफौदा भन्ने हाम्रो टोलमा चाहिँ धेरैजना बसोबास गर्नुहुन्छ। उहाँहरू पनि रोडको एक्सेसबाट टाढा भएको कारणले गर्दाखेरि हामीले हाम्रो निर्वाचित भएको वर्ष हामीले चाहिँ त्यो तल हाम्रो क्याप्ला खोलाबाट चाहिँ हामीले सिधै माथि चाहिँ उहाँहरूको घरसम्म चाहिँ हामीले रोडको अवस्था हामीले पुर्याइदिएका छौँ। राङमेनको तल्लो टोलतिर चाहिँ हाम्रो एकदमै त्यो सडक सञ्जालबाट उहाँहरू टाढा हुन्थ्यो। त्यहाँ पनि हामीले चाहिँ अब हामी निर्वाचित भएकै वर्षमा हामीले चाहिँ यो तल यो हाम्रो यो अहिले कृषि लोकमार्गसँग जोडिने गरी घट्टे डाँडासम्म हामीले तल रोडसम्म हामीले चाहिँ रोडको एक्सेस पुर्याएका छौँ। त्यसमा हामीले गत साल पनि फेरि प्रदेश कार्यालयबाट केही बजेट व्यवस्थापन गरेर हामीले त्यसलाई अलिकति थोरै भए पनि हामीले स्तर उन्नति गर्ने काम गरेका छौँ। त्यति बेला परिकल्पना गरेको र आदरणीय हाम्रो वडावासीको घर घरमा गएर हामीले गरेको प्रतिबद्धता अनुरूप हामीले बनाउने कोसिसमा छौँ। राजनीतिक वातावरण ठिक रह्यो र त्यहाँ कुनै खालको जाल झेलो भएन भने हाम्रो यो ज्यामिरे सल्लाहघारी देवस्थान दिगाम सडकमा चाहिँ राम्रो खालको चाहिँ बजेट व्यवस्थापन हुनेछ भन्ने हाम्रो आशा छ प्रदेश कार्यालयबाट। किन भन्नुहुन्छ भने यो हाम्रो निरन्तर आउने हाम्रो यो क्रमागत योजनामा समावेश भएको छ बहुवार्षिक योजनामा।
यसलाई हामी जसरी हुन्छ यो हाम्रो कार्यकालभरिमा चाहिँ पक्की संरचना ढलान चाहिँ हामी शिवालयबाट हामी खोलेखर्कसम्म र देवी के अरे हामी खोलेखर्कबाट देवस्थानबाट हामी चाहिँ अब दिगामसम्म चाहिँ सकभर अप्ठ्यारो ठाउँमा चाहिँ सबै ठाउँमा ढलान गरेर हामीले एउटा राम्रो चाहिँ एउटा सुविधा सम्पन्न बाटो बनाउने अभियानमा हामी छौँ। त्यसै गरी हाम्रो चिसोपानी अलिकति हाम्रो काठमाडौँसँग जोडिने यो हिल्चेबाट चिसोपानी, त्यसै गरी हाम्रो यो बतासेबाट चिसोपानी र हाम्रो बिचको बैगाम हुँदै माथि हामी निस्किने ठुलो बाटो छ। अलिकति अझ त्यो बाटो त हामीले भविष्यमा हाइवे नै सञ्चालन हुने अवस्था आयो भने हामीले त्यो बाटोलाई प्रयोग गर्ने गरी हामी अगाडि बढ्ने हामी कोसिसमा छौँ। र अरू बाटोहरूमा पनि हामीले सकभर राम्रो गर्ने र जोडिने आधारमा हामी तयार छौँ।
ढलानले गर्दाखेरि बाटोलाई समग्र केही उन्नतिको प्रगतिको बाटोमा लम्केको छ र यो पूर्णता पाइसकेको छैन। यसले पूर्णता पाउनुपर्छ र पूर्णता पाइयोस् भन्नेमा मेरो एकदम जिज्ञासा हो र यो पूर्णता पाइयोस् भन्ने मेरो चाहिँ एकदम चाहना हो र यो हुनु पनि पर्छ र गरिरहनु भएको छ, पक्कै हुनेछ भन्ने एकदम आत्मविश्वास पनि लिएको छु।
शिवपुरी भौगोलिक हिसाबमा पछाडि रहे तापनि यहाँका हावापानी, डाँडापाखा अति सुन्दर रहेको छ। निरन्तर बगिरहने त्रिशुली खोलाको उत्तर मुहान क्याप्लो खोला यसै वडामा पर्दछन्। उत्तरमा क्याप्लो खोला र पूर्वमा ब्रासाङ खोला र तगौँ खोला लगायत ससाना खोला नाला, डाँडापाखा, हरियाली, समस्त सिना हावापानी भएको वडा हो शिवपुरी 1। चिसापानी, पाटी भन्ज्याङ, थङकुने, चिप्लिङ आदिले सिन्धुपाल्चोकलाई सीमाङ्कन गरिएको पाइन्छ। यस वडामा दुईवटा स्वास्थ्य संस्थाहरू रहेका छन्।
स्वास्थ्य क्षेत्रमा पनि हाम्रो जुन खालको प्रतिबद्धता थियो, अब त्यो बेलाको हाम्रो एउटा मुख्य प्रतिबद्धता भनेको चाहिँ हामीले स्वास्थ्य क्षेत्रलाई समग्र सुधार गर्ने नै थियो र सँगै हामीले चाहिँ एउटा एम्बुलेन्स पनि हामीले व्यवस्थापन गर्ने भन्ने कुरो थियो। तर अब एम्बुलेन्सको सन्दर्भमा चाहिँ हामीले अहिलेसम्म गर्न सफल भएको छैनौँ। र अरू संरचनाको सुविधा के सुधारको बाटोमा कुरा गर्नुपर्दा हामीले हिजो हामी आउँदै गर्दाखेरि हाम्रो यो वडा कार्यालय र हाम्रो स्वास्थ्य कार्यालय यो हाम्रो यहीँ देख्नुहुन्छ हाम्रो जस्ताको टहरा एकदमै कन्जस्टेड, अब हरेक हिसाबबाट चाहिँ अब अहिलेको हाम्रो स्वास्थ्य मापदण्ड पुरा पनि नभएको अवस्था थियो, एकदम गाह्रो थियो, जिगज्याग अवस्था थियो। त्यो कुरालाई ब्रेक गरेर हामीले चाहिँ एउटा अहिले तत्कालीन अवस्थामा हाम्रो सहरी विकास कार्यालयबाट चाहिँ हाम्रो चाहिँ सुरु भएर निर्माण सुरु भएर अल्पत्र परिराखेको एउटा हाम्रो सुविधा सम्पन्न भवन थियो। सङ्घीय सांसदज्यूहरू, प्रदेश मान्यज्यूहरू र हामी सबैजनाको साझा पहलबाट चाहिँ हामीले त्यो सुविधा सम्पन्न भवनलाई चाहिँ फिनिसिङ गर्न सफल भयौँ र सम्भवतः शिवपुरी गाउँपालिकाको 8 वडा मध्येमा एउटा उत्कृष्ट चाहिँ हामीले स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, तलाको स्वास्थ्य चौकीलाई हामीले सुविधा सम्पन्न भवनमा हामीले सञ्चालनमा ल्याउन सफल भएको छौँ। त्यसको निमित्त चाहिँ हामी अब धेरैजनाको सहकार्यमा स्वास्थ्य तत्कालीन अवस्थामा हाम्रो स्वास्थ्य चौकी इन्चार्ज हाम्रो नारायण श्रेष्ठजी, त्यसै गरी हाम्रो पछिल्लो त्यसपछि हाम्रो अहिलेको हालको स्वास्थ्य इन्चार्ज इन्द्र तामाङजी लगायत उहाँको टिम र हामी वडा कार्यालयको निरन्तर एकदमै सहकार्य र सहयोगमा चाहिँ हामीले सञ्चालनमा ल्याउन सफल भएको छौँ। र त्यहाँ चाहिने आवश्यक पूर्वाधारहरू हामीले धेरै कुराहरू हामीले विकसित गरेका छौँ। सामान्य खालको टेस्ट गर्नु परे पनि हामी कि आधारभूत अस्पताल जानुपर्ने कि त काठमाडौँ जानुपर्ने खालको चाहिँ अवस्था थियो। अहिले हामीले चाहिँ अब हप्ताको 2 दिन ल्याब सेवा सञ्चालनमा ल्याएका छौँ। त्यसै गरी हामीले यो भिडियो एक्सरेको पनि हामीले हप्ताको अथवा महिनाको आवश्यक आधारमा हामीले चाहिँ त्यो पनि सेवा सुचारू गरेका छौँ। गरिब असहायहरूको चाहिँ उहाँहरूको चाहिँ अब कुनै खालको चाहिँ अब एकदम प्राणघातक रोगहरू लाग्यो, अप्ठ्यारो परेको अवस्थाहरूलाई हामीले हेरेर हामीले चाहिँ गाउँपालिकासँग समन्वय गरेर उहाँलाई आर्थिक रूपमा चाहिँ हामीले केही उहाँलाई सहयोग गर्ने हामीले जमर्को गरिराखेका छौँ र त्यो निरन्तर पनि छ। त्यसै गरी हामीले चाहिँ अब 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई गाउँपालिकाको सहकार्यमा गाउँपालिकाको अब अध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत हामी सबैजनाको सहकार्यमा चाहिँ हामीले नसर्ने खालको रोगहरूको चाहिँ अब औषधिहरू उपलब्ध गराउने हामीले सुरुवात गरेका छौँ। त्यसै गरी हामीले चाहिँ अब यो महिलाहरूको, बालबालिकाहरूको स्वास्थ्यसँग सम्बन्धित रहेर हामीले त्यो कुराहरूमा ध्यान दिएर त्यो खालको चाहिँ हामीले कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। टिनेजरमा हुने समस्याहरू, मनोवैज्ञानिक समस्याहरूको समाधानको निमित्त हामीले विद्यालय स्तरमा, स्वास्थ्य केन्द्रमा हामीले निरन्तर राखेर चाहिँ हामीले के अरे क्लासहरू दिने, हामीले मनोवैज्ञानिक परामर्श दिने हामीले काम पनि गरिरहेका छौँ। यसै समग्र हेर्दा हामी स्वास्थ्यलाई चाहिँ अलिकति पहिलाभन्दा नयाँ ढङ्गले सञ्चालन गर्ने कोसिस गरिरहेका छौँ।
नमस्कार, लस्सो फ्याफुल्ला। मेरो नाम प्रकाश तामाङ, यस शिवपुरी गाउँपालिका वार्ड नम्बर 1 को वडा सदस्य। हामी चाहिँ 2079 सालमा निर्वाचित पश्चात केही गरौँ भन्ने हेतुले यहाँ शिवपुरी गाउँपालिका 1 नम्बरको विभिन्न ठाउँमा यो कृषिदेखि लिएर स्वास्थ्य शिक्षामा केही नयाँ गरौँ भन्ने हिसाबले लागि परेका छौँ। तर हामीले जति सोचेका थियौँ सबै कुराहरू पुरा भएन होला, तर हामी निरन्तर प्रयास गरिरहेका छौँ।
यस वडामा 1 उच्च माध्यमिक विद्यालय, 2 निम्न माध्यमिक विद्यालय र 5वटा प्राथमिक विद्यालयहरू रहेका छन्। श्री भूमि देवी माध्यमिक विद्यालय, श्री शिवालय आधारभूत विद्यालय, श्री खोली खर्क आधारभूत विद्यालय, श्री हिल्चे आधारभूत विद्यालय, श्री विष्णुदेवी आधारभूत विद्यालय, श्री सीताराम आधारभूत विद्यालय, श्री ज्वालामुखी आधारभूत विद्यालय, श्री बच्छला आधारभूत विद्यालय यस वडामा पर्दछन्।
शिक्षाको क्षेत्रमा चाहिँ हामीले खास गरी हामी आउँदै गर्दाखेरि जति बेला हामी निर्वाचित भएर आउँदाखेरि चाहिँ हाम्रो यो वडाको एउटै मात्र एउटा ठुलो विद्यालय, मावि स्तरको विद्यालय, माध्यमिक विद्यालय भनेको हाम्रो यो भूमिदेवी माध्यमिक विद्यालय, जुन विद्यालय चाहिँ म आफै पनि अब अध्ययन गरेको विद्यालय, त्यो विद्यालयमा चाहिँ यस्तो अवस्था थियो भन्दाखेरि तपाईँको व्यवस्थापन समितिसम्म गठन गर्न सक्ने अवस्था थिएन। धेरै वर्षदेखि व्यवस्थापन समिति नहुँदाखेरि त्यो एकदमै लिङ्गरिङ भइराखेको एउटा जुन अवस्थामा हिँड्नुपर्ने हो, व्यवस्थापकीय पाटो नहुँदा पनि चलिराखेको विद्यालय थियो। मेरो निरन्तर प्रयास र हामी सम्पूर्ण हाम्रो निर्वाचित टिमको प्रयासबाट चाहिँ हामीले चाहिँ अब हामी आएको एक वर्षमा हामीले चाहिँ त्यसमा चाहिँ हामीले नयाँ व्यवस्थापन समिति निर्माण गऱ्यौँ। जुन व्यवस्थापन समितिमा चाहिँ हामीले सर्वपक्षीय, सर्वदलीय र सबैजनाको सहभागितामा हामीले निर्माण गर्न सफल भयौँ र त्यही अनुरूप हामीले विद्यालयलाई अलिकति निरन्तर रूपमा अगाडि बढाउनको निमित्त हामीले चाहिँ प्रविधि मैत्री र अनुशासनको कुरादेखि लिएर सबै कुरामा चाहिँ इम्प्रुभ गर्ने हिसाबमा चाहिँ हामीले अगाडि बढ्यौँ र अहिले केही न केही हामीले नतिजा पनि देखिरहेको अवस्था छ। अलिकति हाम्रो हिजो प्ले लाइनसम्म हामी एउटा बस्ने अवस्था थिएन, प्ले ग्राउन्डको व्यवस्थापन थिएन। अहिले हामीले त्यो पुरानो भएको संरचनाहरूलाई हामीले व्यवस्थापन गरेर अलिकति हामीले ग्राउन्ड पनि हामीले बनाउन सफल भएको छौँ।
यो विद्यालय चाहिँ 2019 साल साउनको 25 गतेबाट स्थापना भएको रहेछ। काठको पनि थिएन होला त्यति बेला त, भुइँमै बसेर पढ्ने अवस्थाबाट विद्यालय अहिले यो अवस्थासम्म आइपुगेको छ। यस अवस्थासम्म ल्याइपुग्नु हुने सम्पूर्ण स्थानीयवासी अभिभावकज्यूहरू सबैलाई मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। उहाँहरूले गर्दाखेरि नै विद्यालय अहिले यो अवस्थामा आइपुगेको छ।
कक्षा कोठा सञ्चालन गर्न लागि कठिनाइ भइराखेको थियो। अब केही कक्षाहरू हामीले पार्टिसन गरेर राम्रो बनाउने कोसिस गरेका थियौँ भने विद्यार्थीहरू चाहिँ अब कम्पाउन्डिङ नहुँदाखेरि धेरै ठाउँमा चाहिँ बाहिर जाने, कता कता जाने, टिफिनमा पनि बाहिर गएर भित्र नआउने खालको समस्या थियो। हामीले तारबार गरेर त्यसलाई व्यवस्थापन गऱ्यौँ, केही छुटेको ठाउँमा तारबार गरेर व्यवस्थापन गऱ्यौँ। र हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ विद्यालयको शैक्षिक क्षेत्रमा र भौतिक क्षेत्रको पनि सुरक्षाको निमित्त हामीले अहिले सुविधा सम्पन्न सिसी क्यामेरा हामी जडान गरेका छौँ, जसको कारणले गर्दाखेरि विद्यालयमा हुने अनेक यो समस्याहरू हामीले अहिले के अरे कम गर्न सफल भएको छौँ। त्यसै गरी हामीले विद्यालयको एउटा हाम्रो एउटा गेटमा एउटा सुविधा सम्पन्न राखेर एउटा हाम्रो विद्यालयको नामसम्म हामीले लेखेका थिएनौँ, त्यसलाई व्यवस्थापन गऱ्यौँ र ठाउँ ठाउँमा बोर्ड राखेर अलिकति राख्यौँ। यो तल रहेको हाम्रो शिवालय आधारभूत विद्यालय जहाँ चाहिँ 8 कक्षासम्म अध्ययन कक्षा सञ्चालन रहेको छ, त्यहाँ पनि हामीले सुविधा सम्पन्न रूपमा चाहिँ हामीले प्लेग्राउन्ड तयार गऱ्यौँ। हिजो अवस्था गाह्रो थियो, त्यसै तारबार गऱ्यौँ, व्यवस्था गेटदेखि लिएर सम्पूर्ण व्यवस्थापन गऱ्यौँ। हिल्चे आधारभूत विद्यालय हामी सञ्चालनमा छौँ। हिजो हाम्रो 5सम्म मात्रै कक्षा सञ्चालनमा थियो हिल्चेमा चाहिँ। अब अहिले हामीले त्यसलाई कक्षा थप गरेर 6 कक्षामा सञ्चालन गर्ने मोडालिटीमा हामी पुगेका छौँ। र त्यहाँ चाहिँ अब विद्यालयमा चाहिँ हिजोको अवस्थामा चाहिँ एउटा फोटोकपी पनि गर्न अप्ठ्यारो थियो। उहाँहरू चाहिँ अब फोटोकपी गर्नु पऱ्यो भने कि भूमिदेवी माध्यमिक विद्यालयमा कि वडा कार्यालयमा आउनुपर्ने अवस्था थियो। तर अहिले चाहिँ हामीले त्यहाँ चाहिँ अब हाम्रो वडा सरकारकै पहलबाट चाहिँ हामीले चाहिँ त्यहाँ सुविधा सम्पन्न उहाँलाई फोटोकपी मेसिनहरू, प्रिन्टरहरू हामीले उपलब्ध गराएको छौँ, जसको कारणले सहज रूपमा अगाडि बढिराखेको अवस्था छ। र अरू विद्यालय हामीले अब हाम्रो माथि 8 नम्बरमा रहेको बच्चाला आविलाई पनि हामीले वडाको तर्फबाट हामीले केही सहयोग गरेका छौँ शैक्षिक सुधारको निमित्त। गेटहरू सबै बनाएर सुविधा सम्पन्न बनाएका छौँ। नत्र भने हिजोको दिनमा चाहिँ खुला चौर, त्यहाँ अब विद्यालय चाहिँ कक्षा सञ्चालन भएको अवस्थामा पनि वस्तुभाउ पनि जाने, जो पाए पनि व्यक्ति पनि आउन सक्ने अवस्था थियो। त्यो कुरा चाहिँ हल भएको छ र विद्यालयको एउटा राम्रो खालको चाहिँ भौतिक संरचना तयार भएको छ।
भौगोलिक विकटता र अहिले सबै सुविधा भोगी भएको कारणले गर्दाखेरि विद्यार्थी चाहिँ अहिले लगभग यो देशव्यापी नै समस्या हो। तैपनि विद्यालयमा हाम्रो भौतिक सुविधाहरू सम्पन्नै छ र स्थानीय सरकार आइसके पश्चात हाम्रो पछि यो विद्यालयमा कम्पाउन्ड पनि निर्माण भएको छ। यो आर्थिक वर्ष 80-81 को चाहिँ बागमती प्रदेश सरकारले चाहिँ हाम्रो यो विद्यालय भवनको घेराबारको लागि बजेट 15 लाख छुट्याउनु भएको थियो। कम्पाउन्ड पनि हाम्रो चाहिँ निर्माण भएर हामी एकदम सुरक्षितसँग बालबालिकालाई यहाँ पठन पाठनमा हामी लागिरहेका छौँ।
यति मात्र नभएर यस वडामा धेरै मन्दिर, गुम्बा, सामुदायिक भवन, महिला सहकारी भवन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूलाई आकर्षित बनाउनका लागि भ्यू टावर सहित यसै स्थानीय सरकारको पहलमा निर्माण गरेको छ। स्थानीय राजेन्द्र तामाङ बताउँछन्।
यो चाहिँ वार्षिक रूपमा स्थानीय सरकारको चाहिँ बजेट विनियोजन मार्फत चाहिँ यो बन्ने क्रममै छ। यहाँ चाहिँ अब पार्कहरू, पिकनिक स्पोटहरू बन्दैछ। नुवाकोट र सिन्धुपाल्चोकको सिमाना हुँदै माथि कुटुमसाङ, गोसाइकुण्ड, घोप्टे हुँदै हामीले गोसाइकुण्डसम्म पनि यहाँबाट नजिकै 2 देखि 3 दिनभित्र चाहिँ त्यहाँ गोसाइकुण्ड हामी पुग्न सकिन्छ। धेरै हिमालहरू जस्तै अन्नपूर्ण, मनास्लु, लामटाङ, गणेश हिमाल, सिसिपाङपाङ लगायत एभरेस्ट समेत यहाँबाट चाहिँ देखिन्छ।
निरन्तर रूपमा चाहिँ हाम्रो चिसपानी पर्यटन क्षेत्रलाई व्यवस्थित गर्ने र पर्यटकहरूलाई थप सेवा सुविधा पुर्याउने हिसाबले हामी निरन्तर रूपमा अगाडि बढी नै राखेका छौँ। हामीले त्यसलाई व्यवस्थापन गर्ने हिसाबमा अगाडि बढ्यौँ र केही न केही हामीले त्यसलाई संरचनागत सुधारको निमित्त र त्यसलाई फिनिसिङको लागि हामी लागि नै राखेका छौँ। र गत साल हाम्रो सङ्घीय पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री तत्कालीन अवस्थामा हाम्रो माननीय हितबहादुर तामाङज्यू मन्त्री हुनुहुन्थ्यो। उहाँको विशेष पहलमा हामीले चाहिँ पार्कको रूपमा चाहिँ हामीले त्यसलाई डेभलप गराउनु निमित्त बजेट व्यवस्थापन गराउनु भएको थियो 41 लाख रुपियाँ हो। त्यो बजेटले हामीले अहिले तारबार कम्पनीहरू हामीले पार्क व्यवस्थापनको निमित्त हामीले त्यहाँ काम गर्दैछौँ। भ्यू टावरको पनि हामीले माथि फिनिसिङको रूपमा हामी गर्दैछौँ।
यस वडामा विभिन्न जात जातिका मानिसहरू बसोबास गर्दछन्, जस्तै बाहुन, छेत्री, तामाङ, गुरुङ, नेवार, मगर, दलित आदि हुन्। भौगोलिक हिसाबले पछाडि रहे तापनि स्थानीय सरकार विकासको निमित्त निरन्तर लागि परिरहेको छ भने स्थानीय सुदर्शन केसी बताउँछन्।
यस शिवपुरी गाउँपालिका वार्ड नम्बर 1 का हाल वर्तमान वडा अध्यक्ष सुकुराम तमाङको कार्यकालमा शिवपुरी 1 तलाखुमा विकासमा बाटोघाटोमा खानेपानी मन्दिर पाटी पौवादेखिबाट जुनसुकै कुरामा विकास बढी भएको छ र त्यो भएको विकासमा नि हामीले जनताले एकदम शुभ अनुसार चाहिँ संरचना राम्रो प्रगति गरेका छन् र विकासका महसुस भएको छ।
यस गाउँपालिकाको मुख्य पेशा कृषि तथा पशुपालन हो। यहाँ 67% भूमि खेतीयोग्य भएका कारण यहाँका अधिकांश मानिसहरू कृषिमै व्यस्त छन्। त्यसकारण स्थानीय सरकारले बेला बेलामा अनुदानको रूपमा औषधि वितरण, कुनै बेला 50% छुट हुने गरी र बेला बेला अनुगमन गरी सम्पूर्ण कृषकहरूलाई सहज र हौसला प्रदान गरिँदै आएका छन्। यति मात्र नभएर स्थानीय सरकारले कृषकहरूलाई विभिन्न बिउ बिजन लगायत नगद अनुदान सहित सहज वातावरण बनाएको कृषक सीता केसी बताउँछिन्।
स्थानीय सरकार, वडा सरकार, स्थानीय सरकार लगायत जिल्लाले सम्म हामीलाई एकदम राम्रोसँग ध्यान दिएर हेर्नु भएको छ। हामी धेरै आभारी छौँ, खुसी छौँ। 7 लाख योजना पारिदिनु भयो, त्यो फ्रिज गइसकेको योजना रहेछ र उहाँले चाहिँ भन्नुभयो अरे सरे अब यो फ्रिज जान नदिउँ, गर्ने जनताले गरून् भनेर स्थानीय सरकार, वडा सरकार लगायत स्थानीय सरकारले यो फ्रिज जान नदिउँ, गर्ने मान्छेले गर्नु भनेर हामीलाई प्रदान गर्न लाग्नु भएछ र गर्नुभयो। अनि मलाई जानकारी दिनुभयो, तारा सक्ने हो त भन्नुभयो, म सक्छु, म 12 दिन मात्रै छ नि म्याद भन्नुभयो, 12 दिनमा म सक्छु, तयार गर्छु भनेर हामीले आँट्यौँ। स्थानीय सरकार, वडा सरकार लगायत स्थानीय सरकारले हामीलाई पोहोरको वर्ष असारमा 7 लाख दिनुभयो र अब चाहिएको कुरो यसो सानोतिनो कुराहरू नि हेरिरहनु भएको छ, दिनुभएको छ। हामीलाई एकदम खुसी छ, आभारी छौँ हामी।
कृषि पेसामा एकदमै इन्भल्भ हुने र उहाँहरू कुनै न कुनै रूपमा चाहिँ अब कृषिमै चाहिँ आबद्ध हुने आदरणीय हाम्रो महिला दिदीबहिनीहरूलाई फोकस गरेर उहाँहरूको मुख्य सहभागिता रहने गरी हामीले चाहिँ एउटा कार्यक्रमको मोडालिटी तयारी गऱ्यौँ। खास गरी हाम्रो गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू र सिङ्गो हाम्रो कार्यपालिका र सिङ्गो हाम्रो चाहिँ अब हाम्रो सरकारले चाहिँ हामीले एउटा परिकल्पना गरेर एउटा शिवपुरी कृषि रूपान्तरण परियोजना सञ्चालनमा हामीले आउन सफल भएको छौँ। जुन परियोजनाले हाम्रो वडाको प्रत्येक बस्तीमा, प्रत्येक कुना कुनामा, प्रत्येक साबिकको प्रत्येक वडामा चाहिँ गएर चाहिँ एउटा कृषिलाई एउटा आधुनिकीकरणतर्फ लाने गरी हामीले चाहिँ कार्यक्रम अगाडि बढाइसकेका छौँ। धेरैवटा समूहहरू चाहिँ हामीले गठन गरेर अहिले कार्यक्रममा सञ्चालनमा छ। केही ठाउँमा हाम्रो चाहिँ अब हकबरी खोर्सानीको व्यावसायिक रूपमा उत्पादन सुरु भएको छ। केहीमा तरकारीहरूको केही समूहहरूमा तरकारीहरूको सुरुवात भएको छ। केही समूह चाहिँ एउटा पशुपालनको चाहिँ अगाडि बढाएको छ। यसले गर्दा चाहिँ हामीले अब हामीले हिजो परिकल्पना गरेको कुराहरू चाहिँ अगाडि बढिरहेको अवस्था छ र त्यसमा चाहिँ हाम्रो गाउँपालिका सरकार, हामी वडा सरकार, हामी सबैजनाको सहभागितामा हामीले त्यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रमलाई हामीले रूपान्तरण परियोजनालाई हामीले व्यवस्थित गरेर अगाडि बढाउन सकेको अवस्थामा
अब राम्रै भएको छ। अब गाउँको दाजुभाइ दिदीबहिनीहरू सबैले रोजगार पाछन्, अनि त्यहाँबाट दुई चार पैसा आम्दानी भन्ने पनि भए राम्रै भएको छ अहिले।
हिजो जीवन धान्ने खालको जुन हाम्रो परम्परागत कृषि प्रणाली छ, त्यो प्रणालीले चाहिँ केही सुधार गर्नुपर्छ भन्ने हाम्रो सुरुदेखिको हाम्रो प्रतिबद्धता थियो। सोही अनुरूप हामीले सुरुकै वर्षबाट हामीले के न के गर्ने कोसिस। खानेपानीको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि हाम्रो साबिकको हाम्रो 6 नम्बरको दिगाम र हाम्रो साबिकको 8 नम्बरको भिरकुनामा चाहिँ हामीले खानेपानीको कार्यक्रम सञ्चालन गर्दैछौँ। बजेट हाम्रो 10 लाख बराबरको काम हामी हुँदैछ। यद्यपि त्यसको पूर्ण नभए पनि त्यो चाहिँ सुरुवात भइराखेको अवस्था छ। त्यसै गरी हाम्रो साबिक 9 नम्बर वडाको हाम्रो बिनाडामा पनि 5 लाख बराबरको खानेपानी परियोजना सञ्चालन हुँदैछ, भइराखेको छ। र अरू हाम्रो अरू क्षेत्रहरूमा हामीले वडा कार्यालयबाट पनि हामीले चाहिँ अत्यावश्यक भएको ठाउँहरूमा हामीले पाइपहरू व्यवस्थापन गर्ने काम गर्दैछौँ। केहीले हामी गरेका पनि छौँ। त्यो कारणले गर्दा हाम्रो खानेपानीको चाहिँ अलिकति समस्या चाहिँ हाम्रो अझै पनि हाम्रो माथि हाम्रो एउटा पर्यटकीय केन्द्र चिसो पानीमा जुन खालको समस्या छ, त्यो समस्यालाई नै समाधान गर्ने गरी हामी लागिरहेका छौँ। आगामी चाहिँ यात्रा भनेको सबैजनालाई खानेपानीको पहुँच पुर्याउने हिसाबमा हामी लागि परेका छौँ। सिँचाइको कुरामा गर्दा चाहिँ अब हामीले हाम्रो कार्यकालमा चाहिँ हामीले एउटा सुविधा सम्पन्न सिँचाइ योजनाहरू हामी सञ्चालन गर्ने कोसिस गरेका छौँ। जस्तो हामीले ज्यामिरेको हामीले एउटा माथिल्लो खोक्रेको घट्टा भन्ने यो हाम्रो मिश्रे खोलाको मुहान हुने गरी हामीले चाहिँ एउटा परियोजना सञ्चालन गर्दैछौँ। गत सालदेखि हामीले त्यो निरन्तर रूपमा अगाडि बढिराखेका छौँ। मेप्चे खोला मुहान गरी हामी सिँचाइ कुलो चाहिँ ठुलो चाहिँ जनतालाई सेवा पुग्ने गरी त्यसलाई हामीले निरन्तर मर्मत सम्भारमा हामी लागेका छौँ। कृषकलाई अब सजिलो हुने गरी अथवा हिजोभन्दा के राहत हुने गरी काम गरेका छौँ। पक्की आरसिसीको कुलोहरू यहाँ निर्माण क्रममा हामीले सुरुवात गरेका छौँ। सामान्य हिसाबको हाम्रो वडा कार्यालयबाट गर्न सक्ने हामीले चाहिँ अब कुलोहरूलाई हामीले मर्मत सम्भार गर्ने हामी कोसिस गरेका छौँ। यता हामीले ब्रासाङ खोला हुँदै हाम्रो यो च्यानाडा आउने कुलोलाई पनि हामीले केही न केही व्यवस्थापन गरेका छौँ। तर यो हाम्रो पूर्ण छैन, तर हामी यो सबैलाई पूर्ण गराउने हिसाबमा हामी लागि परेका छौँ। समग्रमा हामीले त्यो सिँचाइलाई पनि व्यवस्थापन गर्ने हिसाबले हामी सोचिरहेछौँ। आगामी यात्रामा अझै गर्ने कोसिस गरेका छौँ।
सामाजिक सम्पदाहरू: मन्दिर, शिवालय मन्दिर, माङ्चे भूमि मन्दिर।
स्थानीय सरकारहरू निरन्तर रूपमा लागि पर्नुभयो र हामी आइसकेपछि त्यसलाई अझ राम्रोसँग अगाडि बढाउने गरी चाहिँ त्यहाँसम्म जाने बाटोदेखि लिएर त्यहाँ माथि मन्दिरसम्म पुग्ने बाटोहरू, सिँढीहरूदेखि लिएर मन्दिर वरपर त्यो फलामको बारहरूदेखि लिएर बाटो व्यवस्थित गर्ने र त्यसमा खानेपानी, बत्तीहरूदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ हामी विकास गराउने काम हामी गरिरहेका छौँ। यद्यपि त्यो अझै एकदम अपर्याप्त छ। त्यसमा चाहिँ अब हाम्रो प्रदेश सरकार, सङ्घीय सरकारको ध्यान नितान्त आवश्यक देखिन्छ। हामी स्थानीय सरकारले मात्र त्यो गर्न सक्ने अवस्था रहेन। त्यसै गरी हाम्रो तल्लो त्यहीँनिर हाम्रो देवीस्थानमा खोलेखर्क देवीस्थान पोखरीमा निर्माण भइराखेको हाम्रो शिवपुरी गाउँपालिका र 1 नम्बर र 3 नम्बरको बिचमा चाहिँ हाम्रो ठुलो चाहिँ निर्माण भइराखेको छ। हाम्रो यो बुद्ध पार्क, शान्ति पार्कको रूपमा चाहिँ हामीले त्यसलाई नामाकरण गरेर हामीले निर्माण क्रम अगाडि बढिराखेको अवस्था छ। यसमा चाहिँ खास गरी हाम्रो माननीय राधिका तामाङज्यू उहाँको विशेष जोडबलमा चाहिँ अब हामीले त्यसलाई सुरुवात गरेका छौँ।
उहाँले प्रदेश सरकारबाट निरन्तर रूपमा चाहिँ बजेट व्यवस्थापन गर्नु भइराखेको छ र त्यही अनुरूप हामीले के अरे निर्माण चाहिँ अगाडि बढिराखेको छ। र गत साल माननीय हितबहादुर तामाङज्यू पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री हुनुभएको बखत पार्क निर्माणको निमित्त करिब 41 लाख रुपियाँ व्यवस्थापन गर्नुभयो र प्रदेश सरकारबाट माननीय राधिका तामाङज्यूको विशेष पहलबाट 25 लाख रुपियाँ विनियोजन भएर हामी 66 लाखको चाहिँ बुद्धको मूर्ति हामी स्थापना गर्दैछौँ र हामी बाँकी पक्की संरचनाहरू निर्माण गरेर त्यो काम निरन्तर भइरहेको अवस्था छ। र अरू हामीले महत्त्वपूर्ण पर्यटनको रूपमा चाहिँ हामीले अरू अरू पनि क्षेत्रहरू हामीले समेटेर अगाडि बढ्ने कोसिस गर्दैछौँ। त्यसै गरी हाम्रो यो मुख्य भनेको हाम्रो यो एकदमै धेरै चाहिँ अब तामाङहरूको र बुद्धिस्टहरूको बसोबास गरेको यो वडामा हामीले चाहिँ ठुलो गुम्बा चाहिँ हामीले निर्माण सुरुवात गरेर अहिलेसम्म हामी लगभग स्ट्रक्चरल कुरो चाहिँ सम्पन्न हुने चरणमा आइपुगेको छ। खास गरी हाम्रो माननीय राधिका तामाङज्यूको विशेष पहलबाट, माननीय हितबहादुर तामाङज्यूको विशेष पहलबाट चाहिँ हामीले निरन्तर रूपमा क्रमिक रूपमा चाहिँ बजेट विनियोजन गर्दै गर्दै यसपाला आएर गत साल माननीय हितबहादुर तामाङज्यू मन्त्री हुनुहुँदाखेरि, पर्यटन मन्त्री हुनुहुँदाखेरि लगभग 80 लाख बराबरको चाहिँ बजेट व्यवस्थापन भएपछि यसपाला चाहिँ हामीले भौतिक संरचना चाहिँ हामीले सम्पन्न हुने चरणमा आइपुगेको छ। यद्यपि अझै त्यहाँ गुम्बाभित्र चाहिँ धेरै कामहरू गर्न बाँकी छ, त्यसलाई निरन्तर रूपमा भविष्यमा गर्ने हाम्रो कोसिस रहनेछ।
तपाईँ सम्पूर्णले देख्नुभएको, हेर्नुभएको दृश्य 2079 को स्थानीय निर्वाचनपछि भएको विकासहरू हुन्।